यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा गठित उच्च स्तरीय समितिले काम नगर्ने 38 जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न सिफारिस गरेको छ। सरकारको 100 बुँदे शासकीय सुधार कार्य योजना अनुसार ऊर्जा मन्त्रालयका सहसचिव मोहन शाक्यको संयोजकत्वमा उक्त समिति गठन गरिएको थियो। विद्युत खरिद सम्झौता PPA गरेर पनि लामो समयसम्म निर्माणमा नगई झोलामै लाइसेन्स राख्ने प्रवर्धकमाथि उक्त कदम चाल्न सिफारिस गरिएको छ। समितिले शून्य प्रगति रहेका 1388 मेगावाट क्षमताका 38वटा जलविद्युत आयोजनाको अनुमति पत्र लाइसेन्स रद्द गर्न राय दिएको हो। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हुनेछन् सरकारले एकलौटी निर्णय गरेको भन्दै व्यवसायीको आपत्ति, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालमा नयाँ नेतृत्व चयन, निर्यात अनुदान नपाउँदा उद्योगी मारमा लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले औद्योगिक क्षेत्रका पूर्वाधार बापतको महसुल बक्यौता सम्बन्धी विषय आपसी समझदारीबाट टुङ्ग्याउन प्रस्ताव गरेको छ। गत शुक्रबार महासंघले पत्रकार सम्मेलन मार्फत बक्यौता रकम बुझाउने सम्बन्धी 7 दिने सूचना फिर्ता लिन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडसँग आग्रह गरेको छ। बक्यौता रकम 7 दिनभित्र बुझाउन सूचना जारी भएको छ। कतिपय उद्योगीहरूले बक्यौता रकम पनि तिरिरहेका छन्, तर बढेको भाडादर अनुसार आफूहरूले बक्यौता नतिर्ने अडान व्यवसायीहरूको छ।
2075देखि 79 सालसम्मको भाडा पुरानै दर रेटमा, 79-80देखि चाहिँ नयाँ दरमा जुन चाहिँ उहाँहरूले निर्धारण गरेको छ त्यसलाई पुनरावलोकन गरेर अनि एक महिनाभित्र लागू गर भनेर चाहिँ अदालतबाट निर्णय भएछ। त्यो निर्णय मान्नुपर्ने दुवै पक्ष हो, तर दुवै पक्षले नमानिकन बस्यो। त्यो पहिला कसले गर्यो त भन्दाखेरि पहिलो पक्ष जो चाहिँ आइडिएम छ, आइडिएमले त्यो कुरालाई मानेर कार्यान्वयन गर्नु पर्थ्यो, त्यो नगरिकन उहाँहरू पुनरावलोकनमा गए। जब पुनरावलोकनमा उहाँहरू गएपछि हामीलाई डर के भयो त भन्दाखेरि उहाँहरू पुनरावलोकन गएर फेरि चाहिँ हामी चुप लाएर बस्यो भने त एक पक्ष निर्णय गरिदिएला फेरि सर्वोच्चबाट, त्यसकारण चाहिँ हामी पनि जानुपर्छ भन्ने ठानेर अनि हामी पनि पुनरावलोकनमा हामी पनि गयौँ।
महासंघले न्यायालयमा दर्ता भएको पुनरावलोकन सम्बन्धी मुद्दा दुवै पक्षबाट फिर्ता लिएर आपसी समझदारीबाट औद्योगिक वातावरण बनाउन प्रस्ताव गरेको छ। मुलुकका विभिन्न 10वटा औद्योगिक क्षेत्रमा करिब 700 उद्योग सञ्चालनमा छन्। उद्योग बन्द हुँदा यस क्षेत्रमा आश्रित हजारौं श्रमिक र कर्मचारीको रोजगारी गुम्ने र बेरोजगारीको समस्या भयावह हुने चिन्ता व्यक्त गरेको छ।
हाम्रो भनाइ चाहिँ सर्वोच्चले अहिले गरिसकेको फैसला अनुसार हामी 75देखि 79सम्मको हामीले तिरिसकेका छौँ, हामी त्यसमा अहिले तिर्दैनौँ। 79 सालदेखि बढेको भाडा हालसम्मको हामी तिर्न तयार छौँ भन्ने चाहिँ हाम्रो भनाइ रह्यो। अब यहाँ खालि समस्या कहाँनिर भयो भने अहिले सर्वोच्चले गरिसकेको निर्णयलाई मान्नुपर्ने कि नपर्ने भन्ने मात्रै विवाद रह्यो। त्यसले गर्दाखेरि अब हाम्रो बुझाइ चाहिँ उद्योगीहरू अहिले मर्कामा छन्, अनेक किसिमको मर्कामा छन्। त्यसले गर्दाखेरि पनि अहिलेको अवस्थामा हामीले तिर्न नपर्ने हुन सक्ने पैसा पनि अहिले हामीले जुटाएर तिर्नुपर्ने अवस्था नआओस्, भोलि तिर्नुपर्ने कन्डिसन आयो भने हामी तिर्न तयार छौँ जुनसुकै बेला पनि, किनभने हाम्रो उद्योगहरू औद्योगिक क्षेत्रभित्र छन्। हामी कुनै पनि बेला त्यहाँबाट भागेर जान सक्ने अवस्था हाम्रो छैन र कुनै पनि उद्योगीले सरकारलाई तिर्नुपर्ने बक्यौता नतिरिकन भागेर जाने भन्ने कुरा त्यो हुनै सक्दैन।
तर औद्योगिक क्षेत्र व्यवस्थापनले भने उद्योगीहरूकै हितमा काम गर्नका लागि पनि कोषमा पैसा नभएको र आफूहरूले राजस्व बापतको रकम तिरिसकेकोले यो बक्यौता तिरेर व्यवसायीहरूलाई सहयोग गर्न आग्रह गरेको छ। न्यायालयमा रिट निवेदन परे पनि त्यसको फैसला आउन समय लाग्ने भएकाले अहिलेलाई बाँकी देखिएको रकम बुझाउनु पर्ने औद्योगिक क्षेत्र व्यवस्थापनको भनाइ छ। यदि उनीहरूले दिनु नपर्ने अवस्था सिर्जना भएमा आपसी हिसाब मिलान गर्न सकिने औद्योगिक क्षेत्र व्यवस्थापनका प्रबन्ध निर्देशक पदम ओलीले बताउनुभयो।
ठिक छ, भोलि निर्णय
हामी रिभ्यूमा गएको छौँ, त्यो रिभ्यूको चाहिँ डिसिजन एउटा आउला, त्यो हाम्रो पक्षमा होला अथवा उहाँहरूको पक्षमा होला, जसको पक्षमा भए पनि एउटा किसिमको आउँछ। आइसकेपछि त्योभन्दा अगाडि अहिले उहाँहरूलाई हामीले के भन्नु भने त्यो जुन बक्यौता रकम देखिएको छ त्यो तिर्नुहोस्, भोलि फैसला आउँदाको बखत जे हुन्छ त्यही किसिमले एडजस्ट भइहाल्छ। यो यदि हामीले रिभर्स गर्नुपर्ने हो भने हामी रिभर्स गरिदिन्छौँ अथवा चाहिँ आउने वर्षहरूको लागि त्यो पैसा एडजस्ट पनि हुनसक्छ। त्यो भोलि अकाउन्टिङको प्रोसेस हो, त्यसमा चाहिँ इस्यु हुँदैन, किनभने सरकारको पैसा त कहीँ जाने होइन नि त, यहीँ रहन्छ। त्यो यहीँ रहने भएको हुँदाखेरि त्यो भोलि पनि मिल्छ, तर आजको लागि जे बक्यौता रहेको छ त्यो बक्यौता रकम अनुसार चाहिँ तिर्नुहोस् भन्ने।
औद्योगिक क्षेत्रभित्रका भौतिक संरचना प्रयोग गरे बापत त्यहाँ सञ्चालित 300 बढी उद्योगले 88 करोडभन्दा बढी महसुल भुक्तानी गर्न बाँकी रहेको लिमिटेडले जनाएको छ। उद्योगीबाट बक्यौता नउठ्दा औद्योगिक क्षेत्रका पूर्वाधार निर्माण तथा मर्मत र उद्योगीलाई प्रदान गर्ने सेवा सुविधा उपलब्ध गराउन कठिनाई भइरहेको लिमिटेडले जनाएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं औद्योगिक क्षेत्रका भाडा वृद्धि र बक्यौता विवाद सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले विधान संशोधन गरी सबै पदमा सबै उम्मेद्वार हुन पाउने व्यवस्था गरेको छ। इप्पानले 24औं वार्षिक साधारण सभाबाट वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने विधान 2078लाई संशोधन गरी सबै पदमा चुनाव गराउने गरी व्यवस्था गरेको हो। नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 का लागि स्टल बाँडफाँड कार्य सम्पन्न गरिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आगामी 2083 साउन 26 देखि 31 गतेसम्म यो एक्सपो हुँदैछ। यस बृहत प्रदर्शनीका लागि पारदर्शी चिट्ठा प्रक्रिया मार्फत स्टलहरू वितरण गरिएको हो। एक्सपोमा कुल 49वटा ब्रान्डहरूको सहभागिता हुनेछ। थप आर्थिक गतिविधि सहितको अबको पालो बिजनेस राउन्डअप।
आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याइएको बजेटमा विवादित र प्रचारमुखी कुरालाई प्राथमिकता दिँदा बजेटमा समावेश भएका राम्रा विषयले आवश्यक स्थान पाउन नसकेको विज्ञहरूको भनाइ छ। ललितपुरको नेपाल कलेज अफ म्यानेजमेन्टले आयोजना गरेको बजेट छलफल कार्यक्रममा बोल्दै त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशम थापाले सरकार नै अनावश्यक प्रचारबाजीमा लागेको बताउनुभयो। बजेटमा समावेश भएका कतिपय विषय लहटको भरमा राखिएको पनि उहाँ बताउनुहुन्छ।
केही कुरा धेरै राम्रा कुराहरू छन् यो बजेटमा, त्यो कुराहरू छाया परे भन्ने मेरो पिर हो कि यसमा चाहिँ यो चाहिँ एउटा कुरा गरिबीवाला भन्ने चक्करमा चाहिँ भनेर उल्लेख नै गरेर पुरानो भाष्य मैले गरिबवाला शब्द हटाउनलाई जानी बुझी हटाएको हुँ भन्ने भाष्य एउटा हो भने एउटा डरलाग्दो कुरो चाहिँ 16औं योजनाको फ्रेमभन्दा बाहिर न राष्ट्र ब्याङ्क जान सक्छ, न म मेरो युनिभर्सिटी जान सक्छ, न अर्थ मन्त्रालय जान सक्छ। 16औं योजनाको फ्रेमभन्दा न वर्ल्ड ब्याङ्क जान सक्छ। हामी सबैले अग्री गरेको डकुमेन्ट छ 16औं योजना। 16औं योजनाको फ्रेमभन्दा बाहिर जान सकिँदैन। 16औं योजनाले जति भनेको छ त्यति नै बिजुली बनाउँछु भन्ने, त्यति नै लगानी गर्छु भन्ने 16औं योजनाको प्लान अनुसार चल्ने, तर 16औं योजनाको फर्मेटमा कहीँ पनि कुरा नगरिँदा पुरानो मेमोरीहरू सबै खराब हुँदैनन्। पुरानो मेमोरीहरूलाई पनि अलिकति इग्नोर गरेको जस्तो मलाई चाहिँ फिल भएको हो। त्यसमा 7% आर्थिक वृद्धि सम्भव छ। यो एक्सपान्सन अरू हुनु दिनुपर्छ। यो सरकारले अरू 5 वर्ष यस्तै एक्सपान्सन पोलिसी ल्याएर केही कुराको सेटलमेन्ट हुने हो भने देखि मैले चाहिँ यो इन्भेस्टमेन्ट बढाउन सकिन्छ। हामीले चाहिँ ट्याक्स छुट दिएर मिडल इन्कम अथवा ट्याक्समा छुट दिएर प्राइभेट सेक्टरलाई इन्भेस्ट गर्ने एउटा तरिका हो त्यो। तर हामीसँग चाहिँ दर्ता भएका 9,23,046वटा बिजनेस दर्ता छन् इकोनोमिक सेन्सस अनुसार। त्यो मध्ये 50%ले मात्रै ब्याङ्किङ च्यानलबाट लोन लेनदेन गर्छन्। त्यो ब्याङ्किङ लेनदेन गरेकाहरूमध्ये 20%ले मात्रै फर्मलवाला ए, बी र सी ग्रेडबाट फाइनेन्स पाउँछन् भने त्यो सी र डी ग्रेडबाट आउँछ। भनेपछि अन्टरप्रेन्योरसिप इन्क्रिज गरेर रोजगारी र जिडिपी ग्रोथ गर्ने हो भनेदेखि ट्याक्स छुट दिनु एउटा तरिका हो। तर मलाई लाग्ने योभन्दा बेटर तरिका भनेको ठुलो पैसा छ, हामी अबको यो वर्षभित्र प्राइभेट सेक्टर लेन्डिङको कुनै पनि महिना 20% भन्दा तल हुन दिन्न यो वर्षमा। प्राइभेट सेक्टर लेन्डिङको रेट म अहिले 9-10 वरिपरि छ, म 20% गर्छु, 20% गर्छु, जसरी भए विभिन्न तरिकाले म चाहिँ 20% प्राइभेट सेक्टर लेन्डिङ बढाउँछु भन्नेवाला 10 गुणा एक्सपान्सनरी हुन्थ्यो यो सोसाइटीको लागि इम्प्लोइमेन्ट र ट्याक्सको, त्योभन्दा ट्याक्स कटभन्दा भन्ने मलाई लाग्छ। र हो त्यही डिरेक्सननिर मेरो अलिकति रिजर्भेसन मात्रै हो।
कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक निश्चल अधिकारीले आगामी वर्षको बजेटले प्रविधिलाई जोड दिएको बताउनुभयो। मध्यम वर्गलाई सहुलियत दिएको बजेटले नयाँ स्टार्टअप व्यवसाय गर्न चाहनेहरूलाई पनि प्राथमिकता दिएको उहाँले बताउनुभयो।
डिजिटलाइजेसनलाई चाहिँ यो बजेटले एकदमै फोकस गरेको छ। तपाईँले याद गर्नुभयो होला, योभन्दा अगाडिको बजेटमा पनि डिजिटाइजेसनका कुराहरू त हुन्थे, तर अहिले चाहिँ नि गभर्मेन्टको हरेक पक्षमा होइन, हरेक कामहरूमा चाहिँ डिजिटाइजेसनलाई फोकस गरेको देखिन्छ है। अनि अर्को कुरा इनोभेसन, ठाउँ ठाउँमा तपाईँले पढ्नु भने बजेटमा इनोभेसन हामी प्रमोट गर्छौँ भनेर इनोभेसनलाई फोकस गर्न चाहेको देखिन्छ। यहाँहरू पनि इनोभेटिभ हुनुहुन्छ भने त्यहाँ विभिन्न प्रोग्रामद्वारा चाहिँ हामी यो इनोभेटरलाई चाहिँ हामी अब भनौँ न सहायता गर्छौँ, सहयोग गर्छौँ भनेर प्रमोट गर्न खोजेको देखिन्छ। यहाँहरूले पनि त्यसबाट चाहिँ अब भनौँ न लाभ लिन सक्नुहुन्छ है। अनि अर्को कुरा यहाँहरूले सुन्ने गरेको एआई, बजेटमा तपाईँले हेर्नुभयो भने ठाउँ ठाउँमा एआईको प्रयोग गरेको देखिन्छ होइन। कृत्रिम बुद्धिमत्ता भन्ने नेपाली शब्द प्रयोग गरेको छ, आर्टिफिसियल इन्टेलिजेन्सलाई यो महत्त्वपूर्ण स्थान दिएको छ। अनि अर्को कुरा सरले अघि क्रिटिसाइज गर्नुभएको मध्यम वर्ग भनेको मिडल क्लासलाई चाहिँ विभिन्न छुट सुविधाहरू दिएर यसले चाहिँ नि अब भनौँ तलब पनि बढाएको छ र कर छुट दिएको छ होइन, 10% कर घटाइदिएको छ भनेको तपाईँ हाम्रो पकेटमा पैसा बढी हुने भयो। तपाईँहरूको अब प्यारेन्टको भनौँ न, तपाईँहरू त कमाउन थाल्नु भएको छैन, यहाँहरूको प्यारेन्टहरूको चाहिँ खल्तीमा पैसा अलिक बढी आउने भयो होइन।
सरकारले प्रत्येक वर्ष ल्याउने बजेटले सर्वसाधारणलाई छुने भएकाले अर्थशास्त्र पढ्नेहरूले यसको विषयमा बुझ्नै पर्ने कलेजका एसोसिएट प्रिन्सिपल प्रेमप्रसाद सिलवालले बताउनुभयो। कलेजमा अध्ययन गर्दै गरेका विद्यार्थीहरूले पनि बजेटमा समावेश भएका विषयमा जिज्ञासा राखेका थिए।
Will that only be sufficient to encourage formal remittance inflow in Nepal? किन भन्दाखेरि जस्तै बङ्गलादेशमा विकास भन्ने छ, गभर्मेन्टले 2.5% के अरे इन्सेन्टिफाई गर्छ रेमिटेन्स आएकोमा, होइन? अनि विकासको त सायद हाम्रो 18 करोड त्यहाँ पपुलेसन हुँदै गर्दाखेरि 8 करोड त युजरै छ विकासको, होइन? हाम्रो त जम्मा अब 3 करोडको 2.9को देश। सो मैले भन्न खोजेको चाहिँ त्यो एउटा मात्रै is it sufficient first? Second चाहिँ हामीले गभर्मेन्ट लेभलबाट पनि केही अझै हामीले इन्सेन्टिभाइज गरेर हुन्छ कि त्यो हुन्डी, किनभने कति आउँछ एक्ज्याक्ट डेटा छैन होला, प्रब्लली बढी नै आउँछ होला, 17-19 खर्ब अहिले कति भित्रिँदै गर्दाखेरि डिजिटललाई कसरी प्रमोट गर्न सकिन्छ र will that only be sufficient?
Foreign direct investment भएको हिल्टन होटेलमा चाहिँ आग लागि भएर फरेन डाइरेक्ट इन्भेस्टरहरूलाई चाहिँ जुन घाटा भयो नि, त्यसले गर्दा चाहिँ नेपालमा अब आउने फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि चाहिँ प्रोस्पेक्ट झनै इन्भेस्टरहरू त डराउनुहुन्छ नि, त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले फ्लेक्सिबिलिटी होइन, इन्स्योरिटी इन्भेस्टरहरूलाई चाहिँ कसरी चाहिँ बनाउन सक्नुहुन्छ होइन? हाम्रो अहिलेको फिस्कल पोलिसीले चाहिँ 6% इन्फ्लेसनमा चाहिँ एम गरेको छ होइन, अब्जेक्टिभ। सो अब त्यसमा चाहिँ मेन फोकस भनेको अब मोनिटरी पोलिसीले नै सर्भ गर्छ। अब since we are facing global risk of war, USA र इरानको वारले हामीलाई बेसिक निडहरूमा नि कति नै इम्प्याक्ट गरिरहेको छ। अनि I see a lot of chaos in त्यो इन्फ्लेसनलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 6%मा चाहिँ कसरी स्टेबलाइज गर्छ मोनिटरी पोलिसीबाट?
आगामी वर्षका लागि सरकारले 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ, जसमा 14 खर्ब 5 अर्ब 31 करोड रुपैयाँ राजस्वबाट, 61 अर्ब 74 करोड वैदेशिक अनुदान र 6 खर्ब 57 अर्ब रुपैयाँ आन्तरिक तथा बाह्य ऋण मार्फत परिचालन गर्ने योजना सरकारको छ।
25औँ वर्षमा हामी छौँ। यो जुलाई 4th, पर्सि जुलाई 4 आउँदैछ, त्यसमा चाहिँ हामी 26औँ वर्षमा टेक्दैछौँ होइन। हामी सुरु गर्दाखेरि चाहिँ त्यही हो, हामी फर्स्ट जेनेरेसन अन्टरप्रेन्यर्स अथवा फर्स्ट जेनेरेसन उद्यमी भन्नु पर्ला होइन। सो हामीले अब हामी काम गर्थ्यौँ विभिन्न ठाउँमा, ब्याङ्किङ सेक्टरमा काम गर्थ्यौँ, इन्सुरेन्स सेक्टरमा काम गर्थ्यौँ। काम गर्दै जाँदाखेरि चाहिँ अब आफ्नो पनि केही कुरा गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ केएफए हामीले इस्टाब्लिस गऱ्यौँ। त्यो बेलामा चाहिँ अब हामी आफैसँग धेरै ठुलो पुँजी हुँदैन थियो होइन। त्यो सबै मिलेर हाम्रो साथीभाइ प्रोफेसनल साथीहरू मिलेर चाहिँ एउटा गोलमेज सम्मेलन जस्तो गरेर होइन, सबैजना चाहिँ टुगेदर भएर चाहिँ हामीले यो कम्पनी सुरु गरेको हो। काठमाडौँभित्र, काठमाडौँ बाहिर, नेपालभित्र, नेपाल बाहिर, इभन बाहिरको पार्टिसिपेन्टहरू आएर पनि होइन, भुटान, बङ्गलादेश, म्यानमार जस्तो आएर पनि हामी चाहिँ ट्रेनिङ लिन आउनुहुन्छ। सो ट्रेनिङको भर्टिकलबाट हामी सुरु गऱ्यौँ। त्यसपछि हामीले 2009मा गएर चाहिँ एडुकेसन बिजनेस स्कुल इस्टाब्लिस गऱ्यौँ। अहिले हामी लिङ्कन युनिभर्सिटी मलेसियाको अफिलिएसनमा चारवटा प्रोग्राम चलाउँछौँ। एउटा एमबिए भयो मास्टर्समा, अनि ब्याचलर्समा चाहिँ बिबिए, बिएचएम होटल म्यानेजमेन्ट, अनि विशेष IT यो साइबर सेक्युरिटी र नेटवर्क टेक्नोलोजीमा स्पेसलाइज गरेर विशेष IT programme गर्छौँ। अराउन्ड क्लोज टु 1200 स्टुडेन्ट्स, हामीसँग 1200जना स्टुडेन्ट पढिराख्नु भएको छ चारवटै प्रोग्राममा। सो धेरै इन्टेक्सहरू पास आउट पनि भइसक्नु भएको छ होइन। सो त्यसमा चाहिँ हामी प्लेसमेन्ट्स उहाँहरूलाई चाहिँ एउटा नलेज डोमेनमा काम गर्ने भएर प्लेसमेन्टमा पनि गराउने, प्लस यहाँ अहिलेको मोडर्न र कन्टेम्पोरेरी एडुकेसन स्टाइलमा गर्ने भयो भने हामी फरेन युनिभर्सिटीसँग चाहिँ अफिलिएटेड भएको हो। उहाँहरूसँग अफिलिएटेड हुँदाखेरि चाहिँ एउटा ग्लोबली पनि हामीले एउटा ग्लोबल बेस्ट प्र्याक्टिसेस पनि सेयर गरेँ र नेपालको जनशक्तिलाई नेपालमै राखेर चाहिँ नेपालको लागि नै काम गराउनुको लागि हामी लागि परेका छौँ। अनि अर्को केएफए कन्सल्टिङ भन्ने पनि हाम्रो कम्पनी छ। केएफए कन्सल्टिङ, केएफए ट्रेनिङ र केएफए बिजनेस कसरी एसोसिएटेड छ भने हाम्रो स्टुडेन्ट्सहरूले कतिपय केएफए ट्रेनिङको प्रोग्राम्सहरू पनि लिन पाउनुहुन्छ कि, सो उहाँलाई एउटा एडिसनल नन क्रेडिट प्रोग्राम जस्तो भयो। केएफए कन्सल्टिङमा चाहिँ हामी म्यानेजमेन्ट कन्सल्टिङ गर्छौँ। जस्तो यहाँको कम्पनीलाई चाहिँ म्यानेजमेन्ट कन्सल्टिङ चाहियो होइन, म्यानेजमेन्टको कुराहरू चाहियो, human resource management, financial management, compliance management, standard operating procedures, policy गाइड्सहरू बनाइदिनु पऱ्यो र ओभरअल म्यानेजमेन्ट गर्नु भने हामीले त्यो सर्भिस पनि प्रोभाइड गर्छौँ। सो हाम्रो स्टुडेन्ट्सहरूलाई हामीले कतिपय कन्सल्टिङमा पनि हामी आबद्ध गराउँछौँ। कन्सल्टिङ रिसर्चमा भयो, फिजिबिलिटी स्टडीमा भयो, बिजनेस प्लान बनाउने कुरामा भयो। सो केएफए कन्सल्टिङले चाहिँ उनीहरूलाई जब दिनलाई पनि सजिलो भयो, एक्सपोजर पनि सजिलो भयो। अब आजको दिनमा बिजनेस स्कुलमा अथवा एडुकेसनमा चाहिँ तपाईँ चाहिँ इन्डस्ट्रीभन्दा अगाडि हुन सक्नुहुन्न कि industry is always ahead of education. एकाडेमिक्सभन्दा industry जहिले पनि अगाडि हुन्छ होइन। कोभिड पछि कतिपय कुराहरू चेन्जेस भयो नि त। अहिले नयाँ गभर्मेन्ट आयो, कतिपय कुराहरूमा चेन्ज भइरहेछ नि, त्यो किताबमा त त्यो कुरा आउनु भ्याइसकेको छैन नि त। सो अहिलेको लर्निङ जुन तपाईँले स्ट्रिटमा सिक्ने लर्निङ, इन्डस्ट्रीमा सिक्ने लर्निङ, इकोनोमीमा सिक्ने लर्निङ भनेको चाहिँ जहिले पनि अगाडि हुन्छ कि। अनि त्यो चिजमा हामीले स्टुडेन्ट्सलाई आबद्ध गराइराख्यो भने टेक्स्ट बुकबाट सिक्ने कुरा पनि सिक्ने भयो उसले, र 360 डिग्री चाहिँ प्रोफेसनल लर्निङ पनि सिक्ने भएको भएर चाहिँ एउटा त्यो उनीहरूले होलिस्टिक र 360 डिग्रीमा एउटा होलिस्टिक एजुकेसन पाउने हुन्छ। सो केएफए ट्रेनिङ भयो, केएफए एडुकेसन भयो, हामी चारवटा प्रोग्रामको कुरा गऱ्यौँ। केएफए कन्सल्टिङमा हामी म्यानेजमेन्ट कन्सल्टिङको डिफ्रेन्ट भर्टिकल्समा काम गर्ने मैले कुरा बताइहालेँ। हामीले 4-5 वर्ष अगाडि, 4.5 वर्ष जति अगाडि केएफए एग्रो एन्ड प्रोसेसिङ भनेर सिरामा 6 बिघा जमिन लिएर चाहिँ एभोकाडो फार्मिङ, बुलेट चिलिजहरू, ड्रागन फ्रुट्सहरू, त्यहाँको कन्भेन्सनल लेमनहरू र म्याङ्गोज पनि छ सर्टन। सो त्यो गरेर हामीले एउटा एग्रो फार्म प्लस प्रोसेसिङ पनि गऱ्यौँ। कृषिमा चाहिँ खालि कुरा मात्र गर्ने अथवा ठुल्ठुलो रिपोर्ट मात्र लेख्ने होइन कि माटो नै छुनुपर्छ र एग्रोमा कामै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्योबाट ड्राइभ भएर हामीले एग्रोमा पनि काम गरेको छौँ। त्यसमा हाम्रो senior director sir, senior chairman sir हुनुहुन्छ किशोर महर्जन, उहाँले त्यसलाई ड्राइभ गरिराख्नु भएको छ हाम्रो टिमलाई होइन। सो एग्रोमा पनि एउटा सस्टेनेबल हामीले चाहिँ बिजनेस इस्टाब्लिस गर्न सक्यौँ। अहिले रिसेन्टली आएर हामीले हस्पिटालिटी बिजनेसतिर लाग्यौँ। हस्पिटालिटी बिजनेसमा हामीले भिलाजहरू, गुरुजी होम भन्ने तपाईँले सुन्नुभयो होला, यो टिकटक इन्स्टाग्रामहरूमा आइरहेको छ। गुरुजी भन्ज्याङ भन्ने ठाउँमा छ यो। ग्रान्डी हस्पिटलबाट माथि गइसकेपछि चोर भन्ने आउँछ, चोरबाट शिवपुरी डाँडा आउँछ, त्यसपछि उतापट्टि छ। सो आजकल जो भिलाको कन्सेप्ट छ कि हामी सबै साथीभाइ मिल्ने, जाने गर्ने, अनवाइन्ड गर्ने, कसैको बर्थडे सेलिब्रेसन होला, कसैको एनिभर्सरी सेलिब्रेसन होला होइन, जाने, त्यसपछि त्यहाँ गएर चाहिँ रमाइलो गर्ने खालको एउटा कन्सेप्टबाट हामी भिला सुरु गऱ्यौँ। त्यो भिलामा यति राम्रो बुकिङ्सहरू टचवुड आजको दिनमा पनि छ र 91%, 92%को बुकिङ छ। हामी त्यो भिलामा कहिले कहिले आफै बस्नु त जाउँ न भन्दाखेरि भिलामा बस्न पाइँदैन। सो कस्टमर्सहरू त्यो भएको भएर सो हामीलाई त्यो कन्फिडेन्सबाट, हामीलाई त्यो कन्फिडेन्स भएको भएर चाहिँ हामीले 10वटा भिला बनाउनुलाई अहिले हामी काम सुरु गरिसकेका छौँ। नौबुद्धमा 2टा भिला बन्दैछ अहिले। बुढानीलकण्ठमा हामीले लिज मोडलमा एउटा भिला 10 जुनबाट हामी काठमाडौँको वरपर 10वटा भिला खोल्दैछौँ। भनेको मतलब लेलेको माथि पाथिभरामा एउटा होला, चन्द्रगिरीतिर अर्को होला, ककनीतिर अर्को होला। सो एउटै रिजोर्ट अथवा चाहिँ ठुलो प्रपर्टीमा लगानी गर्नुभन्दा पनि बुटिक भिलाजहरू होइन, जहाँ चाहिँ गएर चाहिँ बस्ने, त्यो गर्ने, वेलबिङ आजको दिनमा नेचरसँग फ्रेन्डली होइन, मान्छेहरूलाई अनवाइन्ड गर्ने, साथीभाइ बस्ने, कुरा गर्ने। सो त्यो हिसाबले चाहिँ बोथ डोमेस्टिक हाम्रो टुरिस्टलाई पनि, डोमेस्टिक हाम्रो मार्केटलाई पनि र बाहिरबाट आउनुभएको फरेन गेस्टलाई पनि हामीले ल्याएर राख्ने र हस्पिटालिटी बिजनेसमा पनि हामीले चाहिँ लागिरहेको छौँ। र साथसाथै हामीले गरेको भनेको एउटा फाउन्डेसन, रेस्ट फाउन्डेसन भनेर चाहिँ हामीले 12जना बच्चाहरूलाई चाहिँ बुढानीलकण्ठ स्कुलको ठ्याक्क पछाडिपट्टि इस्कन टेम्पलको नजिकै हामीले रेस्ट फाउन्डेसन गरेको मे 2013बाट हो।
उहाँहरूको स्कुल पनि नजिकै छ, फ्युजन एकाडेमीमा पढ्नुहुन्छ, हामीसँग बस्नुहुन्छ, एजुकेसन लिइराख्नु भएको छ। उहाँको करियरलाई राम्रो बनाउनुको लागि हामी गरिरहेको छौँ। अब यो 12जना बच्चालाई हामी अझ बढाउन चाहन्छौँ।
राष्ट्रिय वाणिज्य बैंकले धितो बन्धक रोक्का तथा फुकुवा सम्बन्धी सेवा पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत सञ्चालनमा ल्याएको छ। बैंकले हालसम्म उक्त प्रणाली मार्फत 800 भन्दा बढी धितो रोक्का र फुकुवा कार्य सम्पन्न गरिसकेको छ। सरकारको शासकीय सुधार कार्यक्रम अन्तर्गत नतिजामा आधारित शासकीय व्यवस्थापन, सेवा प्रवाहमा सहजता तथा डिजिटल रूपान्तरणलाई प्रवर्धन गर्ने उद्देश्य अनुरूप बैंकले उक्त सेवा कार्यान्वयनमा ल्याएको हो।
नेपाल सरकारले जुन 100 मुदे कार्यक्रम अन्तर्गत नतिजामूलक, नतिजामा आधारित शासकीय व्यवस्थापन र डिजिटल रूपान्तरणको कुराहरू जुन लागू गर्ने भन्ने कुरा छ, त्यसमा सबै ग्राहकहरूलाई छिटो, सहज, पारदर्शी र पूर्वानुमानयोग्य समयमा चाहिँ टाइम बाउन्ड हिसाबले, फेसलेस हिसाबले, मुहारविहीन हिसाबले सेवा दिने भन्ने कार्यक्रम अन्तर्गत भूमि व्यवस्थापन तथा अभिलेख विभागले जुन भूसेवा केन्द्रको कार्यक्रमहरू सुरु गर्नुभएको छ र त्यसै नेपाल सरकारको त्यही कार्यक्रम अन्तर्गत यही जेठ 1 गतेदेखि सबै बैङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा आफ्ना कर्जा ग्राहकहरूको धितो बन्धक रोक्का र फुकुवाको काम चाहिँ अनलाइनबाट मात्रै गर्न पाइने भनेर व्यवस्था गरिएको छ र त्यही व्यवस्था अनुसार राष्ट्रिय वाणिज्य बैङ्कले पनि सातवटा प्रदेशका 315वटै शाखाहरूमाबाट यो सेवा सुरु गरेको छ। एकीकृत हिसाबले नेपाल सरकारबाट लिनुपर्ने सेवा र बैङ्कबाट लिनुपर्ने कर्जा ग्राहकहरूले कर्जा लिँदाखेरि पुर्याउनु पर्ने प्रक्रियामा सहजीकरण भएको छ।
बैंकका अनुसार नयाँ प्रणाली मार्फत नागरिकलाई छिटो, सहज र पूर्वानुमानयोग्य समयमा सेवा उपलब्ध गराउनुका साथै सेवा प्रक्रियालाई फेसलेस, समयबद्ध र पूर्ण रूपमा डिजिटल बनाउने लक्ष्य राखिएको छ। यसअघि अनलाइन प्रणाली मार्फत धितो बन्धक रोक्का तथा फुकुवा सेवा सञ्चालनका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभाग र राष्ट्रिय वाणिज्य बैंकबीच समझदारी भएको थियो। सोही समझदारी अनुसार सेवा सञ्चालनमा आएको बैंकले जनाएको छ।
ओभरअल कुरा गरौँ भने त बजेट चाहिँ अब मैले सकारात्मक रूपले नै लिएका छौँ, किनभने धेरै कुराहरू चाहिँ अब इन्कम ट्याक्सकै कुरा गरौँ भने इन्कम ट्याक्सलाई पनि त्यसको लिमिट पनि बढाएको छ, तपाईँको अब ओभर लिमिटलाई पनि 39बाट 29मा झारिएको छ। त्यस्ता सकारात्मक पक्षहरू पनि छन् धेरै कुराहरू। अब हाम्रा भिजनरी अर्थमन्त्रीज्यूले मुलुकको लागि एउटा चाहिँ राम्रै बजेट ल्याउने प्रयास पूर्ण प्रयास गर्नुभएछ र सफल पनि हुनुभएको छ जस्तो लाग्छ। तर केही कुराहरू चाहिँ अझै सम्बोधन गर्न अलि छुट्यो कि अब यो अब आउने अब भनौँ न मौद्रिक नीतिबाट कि चाहिँ तपाईँको सनसेट लोको मार्फतमा त्यसमा दुई तिनवटा कुरा चाहिँ मुख्यतः हामीले चाहिँ यो वनको विषयमा हामीले कुरा गरेको थियौँ। यो वनको जुन यो भोगाधिकार गरिने नीतिहरू छन् यो धेरै नै झन्झटिलो भयो। यसले चाहिँ अलिकति नकारात्मक असर परिराखेको छ नेपालको अर्थतन्त्रमाथि, किनभने यो कारणले गर्दाखेरि तपाईँको हाइड्रो पावर भयो, त्यसपछि तपाईँको मिनरल सेक्टर भयो, माइन सेक्टर भयो होइन, त्यसपछि पूर्वाधार सेक्टर भयो, पर्यटन क्षेत्र भयो, सबै क्षेत्रहरू चाहिँ नराम्रो पाराले प्रभावित भइराखेको छ। त्यो विषयमा माननीय अर्थमन्त्रीज्यूले सनसेट लो मार्फत नै अब मलाई लाग्छ सम्बोधन गर्नुहुन्छ होला भन्ने आशा लिएका छौँ। अर्थ मन्त्रालयलाई चाहिँ एउटा निवेदन दिएको थियो बजेटभन्दा अगाडि कि निर्यातमा अनुदान जुन दिइराखेको थियो त्यो अनुदान लास्ट इयरदेखि डिस्कन्टिन्यू भयो। त्यो अनुदान मलाई लाग्छ त्यो अनुदानबाट चाहिँ सरकारलाई पनि कुनै नोक्सान थिएन, किनभने त्योभन्दा बढी जति अनुदान थियो त्योभन्दा बढी चाहिँ राजस्व नै प्राप्त हुन्थ्यो कि सरकारको ढुकुटीमा। त्यसले गर्दाखेरि त्यो अनुदान दिँदाखेरि एउटा निर्यातलाई प्रोत्साहन पनि थियो र झन्डा झन्डै नेपालमा अहिले चाहिँ जुन सिमेन्टको उत्पादनको जुन क्यापेसिटी छ त्यो आधारमा 100 अरबभन्दा बढीको हामी पोटेन्सियल हामी निर्यात गर्न सक्छौँ भारत लगायत बङ्गलादेशमा। त्यो कारणले गर्दाखेरि त्यसमा अनुदानमा चाहिँ मलाई लाग्छ सरकारले चाहिँ पूर्ण फेरि ध्यान देला कि भनेर। अनुदान भनेको 5 देखि 8% अनुदान थियो र त्यो अनुदान को जुन बेलामा हामीले चाहिँ राम्रै सिमेन्टको निर्यात चाहिँ हुन थालेको थियो, किनभने नेपाली सिमेन्ट गुणवत्ताको हिसाबले कुरा गरौँ, वा तपाईँको चाहिँ अरू लोजिस्टिकको हिसाबले पनि कुरा गरौँ भने सीमावर्ती राज्य जति छ, यो उत्तर प्रदेश भयो, बिहार भयो, त्यसमा हामी एउटा चाहिँ आफ्नो कम्पिटेटिभनेस पनि थियो, तर त्यो अनुदानको कारणले गर्दाखेरि अहिले चाहिँ त्यसमा चाहिँ सङ्कुचन आएको छ। सो एक्साइजकै कुरा गरौँ भने एक्साइजहरू विभिन्न सामानमा हटायो, तर सिमेन्टमा हटाइएन, होइन। अब सिमेन्टमा अहिले एक्साइज यथावत छ। अझ पहिला चाहिँ 11 रुपियाँ बोरा थियो, अहिले चाहिँ तपाईँको त्यो पर्सेन्टको हिसाबले लाग्यो। पर्सेन्टको हिसाबले अब भनौँ न, पूर्वदेखि पश्चिमसम्मका सिमेन्ट उद्योगको सबैको आफ्नो आफ्नो उत्पादन लागत हुन्छ, त्यो आधारमा पर्सेन्टेजको हिसाबले लाग्दाखेरि त्यसमा चाहिँ अलिकति भेरिएसन चाहिँ आएको छ। अस्वस्थ प्रतिस्पर्धा कहिले हुन्छ भने जब तपाईँको क्यापेसिटी बढी भयो र तपाईँको डिमान्ड छैन। यो स्थिति छ नेपालमा पनि। अब हामी कहाँ झन्डा झन्डै 20 मिलियन टन जतिको अहिले चाहिँ उत्पादन क्षमता भइसकेको छ, तर डिमान्ड भनेको अहिले पनि 8 8.5 मिलियनमै सीमित भएको छ। त्यो कारणले गर्दाखेरि अलिकति अस्वस्थ प्रतिस्पर्धा त जन्मिनु स्वाभाविक नै हो। पुँजीगत खर्च पूर्वाधारमा खर्च भयो भने सिमेन्टको खपत स्वतः नै बढ्ने हो, पहिलो कुरा। दोस्रो कुरा, हामीले चाहिँ बारम्बार सरकारलाई चाहिँ गुहारी राखेका छौँ कि हामीले यो जति पनि पूर्वाधार निर्माणमा बिटुमिनको प्रयोग नगरेर हामीले सिमेन्टको सडकहरू बनाउँ। जस्तो आज चाइनामा कुरा गरौँ, भारतमा कुरा गरौँ, ठुला ठुला हाइवेजहरू सबै, ठुला ठुला रोडहरू सबै तपाईँको आरसिसी रोडहरू बनिरहेछ, यो रिजिड पेभमेन्टका रोडहरू बनिरहेछ। त्यसबाट के छ भने बिटुमिन आयात गर्दाखेरि जुन विदेशी मुद्रा जुन बाहिरिन्छ त्यो पनि रोकिन्छ र हाम्रो देशको जति पनि मुलुकको हाम्रो रिसोर्सेसहरू छ त्यो रिसोर्सेसहरू पनि प्रयोग हुन्छ। त्यसबाट चाहिँ सिमेन्टको खपत पनि बढेपछि अर्थतन्त्र पनि चलायमान हुन्छ भन्ने कुरो चाहिँ हामीले गरेका छौँ। सरकारले त्यसमा बजेटमा पनि भनेको छ र हामी आशा गरौँ यसपालिको जति पनि कार्यविधिहरू बन्ने छ, जस्तो सडकको पूर्वाधार हाम्रो चाहिँ मन्त्रालयहरूका, त्यसमा कार्यविधिमा यो फेरि अहिले चाहिँ तपाईँको मिडल इस्टको क्राइसिसले गर्दाखेरि बिटुमिनको प्राइस पनि आकाशिएको छ। त हामीले यो नारा चाहिँ अहिले चाहिँ बृहत रूपले गरिराखेका छौँ कि होइन अब कालो पत्रे होइन सेतो पत्रे गरौँ। अनि यही सम्बन्धमा हामीले सातैवटा प्रदेशमा एउटा चाहिँ अवेरनेस प्रोग्राम पनि हामी बराबर गरिराखेका छौँ। अब आउने सोमबार यसपालि सुर्खेतमा गर्दैछौँ। हामी 5वटा प्रदेशमा गरिसक्यो, अब 6 नम्बर प्रदेशमा सुर्खेतमा, त्यसपछि 7 नम्बर प्रदेशमा 2 दिनपछि नै 7 नम्बर प्रदेश हाम्रो के भन्छ धनगढीमा पनि हामीले यो कार्यक्रम अवेरनेस प्रोग्राम, यसबाट चाहिँ के फाइदा हुन्छ, कसो छ, कसरी छ र यसको चाहिँ ट्रेनिङ पनि हामीले एउटा ट्रेनिङ पनि दिँदैछौँ त्यहाँ इन्जिनियरहरूलाई, त्यहाँका लोकल इन्जिनियरहरूलाई चाहिँ र त्यहाँका स्थानीय निकायहरूलाई चाहिँ हामी एउटा ट्रेनिङ प्रोग्राम पनि नेपाल सिमेन्ट उत्पादक सङ्घले गर्दैछ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।